एक हप्ताको औपचारिक विदेश भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनाम र कम्बोडियासँग द्विपक्षीय सम्बन्ध सुदृढीकरण, पर्यटन प्रवर्धन, व्यवसाय तथा व्यापार विस्तार लगायत विभिन्न कूटनीतिक विषयहरूमा छलफल एवं सहमति गरेका छन्। 5 दिने भियतनाम भ्रमणका क्रममा सरकारी स्तरका मुख्य 3वटा र निजी क्षेत्रका विषयमा 16 बुँदे सहमति भएको छ। कम्बोडियासँग पनि आपसी हितका लागि आर्थिक सम्बन्धलाई नयाँ उचाइ दिने उद्देश्यका साथ आवश्यक साझेदारी गर्ने प्रतिबद्धता प्रधानमन्त्री ओलीले जनाएका छन्। नेपालमा कृषि, खनिज स्रोत, जडीबुटी, अतिथि सत्कारसँग सम्बन्धित व्यवसायहरूका लागि सम्भावित क्षेत्रहरू रहेको र यसमा लगानी गर्न विश्व समुदायका लगानीकर्ताहरूलाई प्रधानमन्त्री ओलीले अनुरोध गरेका छन्।
I encourage you to make the optimum use of opportunities. Frequent exchange of business delegations can be helpful to explore the opportunities. Partnership for capacity building can augment our economic ties. Joint ventures and partnerships can bolster the business. To those who are exploring the business prospect in Nepal, I assure you that your venture will be profitable and safe.
प्रधानमन्त्री ओलीले भियतनामको प्रधानमन्त्री न्गुयेन सुआन फुकसँग भेटवार्ता पश्चात दुई देशबीच भएको सरकारी तथा निजी क्षेत्रका सहमति पत्रमा नेपाल र भियतनामको सरकारी तथा कूटनीतिक राहदानी वाहकलाई भिसा नचाहिने सहमति भएको छ। विदेश मन्त्री स्तरीय द्विपक्षीय परामर्श संयन्त्र निर्माण गर्ने, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा समान धारणा बनाउने लगायत भियतनामको आन्तरिक सुरक्षा मन्त्रालय र नेपालको गृह मन्त्रालय बीचको फौजदारी कानूनको कार्यान्वयन तथा अपराध विरुद्ध सहकार्य गर्ने र त्यसका लागि छलफल सुरु गर्ने सहमति पनि भएको छ। यसैगरी नेपाल चेम्बर अफ कमर्स र भियतनाम चेम्बर अफ कमर्स बीच सन् 2018मा भएको सम्झौतालाई नवीकरण गर्ने, पर्यटकलाई दुवै देशको भ्रमणका लागि प्रेरित गर्ने, दुवै देशका पार्टी, सरकार, संसदीय संस्था र नागरिकलाई एक अर्काका देशमा मैत्रीपूर्ण भ्रमण गराउने सहमति भएको छ। भियतनामका व्यवसायी तथा लगानीकर्ताहरूले नेपालको उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने र नेपाली सामान आयात गर्ने पनि सहमति भएको छ।
First of all, I would like to extend sincere thanks to Your Excellency for inviting me to pay a visit to this beautiful, friendly country, Vietnam. I am pleased to be here as this is my first visit, as I said. First of all, I would also like to introduce
Vietnam भ्रमण सकेर वैशाख 30 गते कम्बोडिया प्रस्थान गरेका प्रधानमन्त्री ओलीले नोमपेहनमा आयोजित नेपाल कम्बोडिया बिजनेस फोरमलाई सम्बोधन गर्दै लगानीकर्ताहरूका लागि नेपाल भर्जिन ल्यान्ड भएको बताए। द्विपक्षीय सम्बन्ध सुदृढीकरण, पर्यटन प्रवर्धन, व्यवसाय तथा व्यापार विस्तार गर्ने उद्देश्यका साथ उद्योग वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारी र कम्बोडियाका उद्योग मन्त्री सुए सेमले व्यापार तथा लगानी ढाँचा सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका छन्। त्यसैगरी नेपाल चेम्बर अफ कमर्स र कम्बोडिया चेम्बर अफ कमर्स बीच पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा कम्बोडियाको पिस प्यालेसमा भएको समझदारी पत्रमा नेपाल चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठ र कम्बोडिया चेम्बरका उपाध्यक्ष लिम गङले हस्ताक्षर गरेका छन्। प्रधानमन्त्री ओलीले कम्बोडिया सरकार तथा निजी क्षेत्रलाई नेपालमा लगानी गर्न आह्वान पनि गरेका छन्। नेपालमा अहिले 2/3 बहुमतको राजनैतिक स्थायित्व कायम रहेको र व्यवसाय लगानीका प्रक्रियाहरू सरल र सहज भएको बताउँदै प्रधानमन्त्री ओलीले नेपालमा लगानी गर्न आग्रह गरेका हुन्। प्रधानमन्त्री ओलीले नेपाल विश्वका दुई ठूला अर्थतन्त्र रहेको मुलुक चीन र भारतको बीचमा रहेकोले यहाँको बजार उपलब्धता र पहुँचको हिसाबले नेपाल लगानी तथा व्यवसायका लागि उपयुक्त रहेको दावी गरे।
सुशासन समाजमा कायम गर्ने र आर्थिक विकास गर्ने। यस बाटोबाट हामीले राष्ट्रिय आकाङ्क्षा भनेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। हामी सबैको राष्ट्रिय आकाङ्क्षा त्यो हो, नेपाल समृद्ध होस्, नेपाली सुखी होस्, सबै नेपाली सुखी हुनु पर्यो। त्यसका निम्ति नेपाल समृद्ध चाहियो। समृद्धि मात्रै भएर सुखी हुँदैन।
हुनका लागि अधिकार, अवसर, अवसरसम्म पुग्ने कुरा, अधिकारको समानता, सुरक्षा पाउने कुरा, सुरक्षित जीवन अनुभूत गर्ने कुरा र उत्तिकै सम्मानित जीवन बाँच्न पाउने कुरा।
प्रधानमन्त्री केपी शर्मा ओलीको 7 दिने औपचारिक भ्रमण फलदायी रहेको विज्ञहरूको अनुमान छ। समृद्ध नेपालका लागि देशको अर्थतन्त्रलाई मजबुत बनाउने उद्देश्यका साथ प्रधानमन्त्री ओलीले भियतनाम र कम्बोडिया बीच सरकारी तथा निजी क्षेत्रका विभिन्न विषयमा सहमति गरेको देखिएको छ, जसले स्वदेशबाट लगानी मैत्री र व्यवसायीकरणको वातावरण बनाउने र नेपाली उत्पादनको निर्यात बढाउने लक्ष्य लिएको देखिन्छ। देशलाई आर्थिक विकास र समुन्नततर्फ अघि बढाउन यी यस्ता सहमतिहरू कार्यान्वयनमा आउन आवश्यक छ। अत्यास लाग्दो आयात दर घटाउन र स्वदेशी उत्पादनको निर्यात गर्न अझै पनि मजबुत कूटनीतिक योजनाहरूको निर्माण गरिनु पर्दछ। अनि मात्रै समृद्ध नेपाल र सुखी नेपालीको उद्देश्य प्राप्तिका लागि सरकार सफलताको बाटोतिर लम्केला। ABC reporter Sapna Thami, Kathmandu.